सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा खिमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ।
अब आदिवासी जनजातिहरूको लागि अवसर के हुन सक्ला त भन्दा अब केन्द्रीय तथ्याङ्क विभागले चाहिँ जुन 2068 को जनगणना अनुसार चाहिँ नेपालभरिमा 125 आदिवासी समुदाय, 123 मातृभाषा समुदायहरू मात्रै नेपाल सरकारले मान्यता दिएको सूचीकृतमा उल्लेख भए अनुसार 59वटा त आदिवासीहरू मात्रै छन्। त्यसैले गर्दा आदिवासीहरूको लागि यो अवसर चाहिँ बढी छ। अझै केही आदिवासीहरू त हामी सूचीकृत हुन पाऊँ भनेर माग पनि गरेको अवस्था छ। अब आदिवासी जनजातिहरूको सवालमा अब अघि मैले इन्ट्यान्जिबल कल्चरल हेरिटेजका डोमेनहरूका कुरा गरेँ। त्यो डोमेनहरूमा काम गर्ने ठुलो अवसर आदिवासीहरूलाई छ। एउटा यो मौखिक परम्परा र अभिव्यक्तिहरूको विषयमा आदिवासीहरूलाई काम गर्ने जुन हाम्रो मौखिक परम्परा छ, ओरल ट्रेडिसन छ, भर्बल सिस्टम छ, त्यसलाई चाहिँ रिटर्न सिस्टममा ल्याउने हाम्रो चाहिँ एउटा ठुलो अवसर देखिन्छ। त्यस्तै अभिनय कलाहरूको विषयमा काम गर्ने, सामाजिक व्यवहारहरूको विषयमा, अनुष्ठानहरूको विषयमा, चाडपर्व र उत्सवका विषयमा काम गर्ने त्यत्तिकै अवसर छ। प्रकृति तथा ब्रह्माण्डसँग सम्बन्धित ज्ञान तथा व्यवहारहरूको विषयमा अध्ययन अनुसन्धानदेखि काम गर्ने हामीसँग त्यत्तिकै अवसर छ। परम्परागत कला कौशलहरूको विषयमा खोज अध्ययन अनुसन्धानदेखि डिजिटाइजेसन, पब्लिकेसनदेखि हरेक काम गर्ने हामीमा अवसरहरू छन्। अब आदिवासी युवाहरू तथा अध्येताहरूको लागि के अवसर हुन सक्छ त यो इन्ट्यान्जिबल कल्चरल हेरिटेजमा भन्दाखेरि मैले केही बुँदाहरू यसमा यहाँहरूको बिचमा पस्किन चाहन्छु। एउटा चाहिँ आफ्नो संस्कृतिको पुनर्जीवनीकरण, रिभाइटलाइजेसन गर्ने, जुन चाहिँ मर्नै मर्नै लागेको छ भने त्यसलाई चाहिँ वेल प्र्याक्टिस, अब विशेष गरेर बेस्ट प्र्याक्टिस, रिप्रेजेन्टेटिभ र इन्डेन्जर भनेर त्यो चाहिँ लिस्टिङ युनेस्कोले गरेको छ। अब हाम्रो प्र्याक्टिसलाई चाहिँ रिभाइटलाइज गर्ने चाहिँ एउटा अवसर हामीलाई हुन सक्छ। अर्को अवसर चाहिँ हामी बिचमा चाहिँ अनुसन्धान गर्ने अवसर हुन सक्छ, अभिलेखीकरण गर्ने अवसर हुन सक्छ, विवरण सूचीकरण गर्ने अवसर हुन सक्छ, दस्तावेजीकरण गर्ने अवसर हाम्रो आइसिएचको विषयमा हुन सक्छ। अर्को बुँदामा चाहिँ पहिचान तथा इतिहास बनाउने, हाम्रो पहिचान र इतिहास निर्माण, हाम्रो पहिचान इतिहास हाम्रो डाक्टर साहब डाक्टर मारुहाङ सरको अनुसार अब रिकग्नाइज गर्नेदेखि रिलिङ्किङ गर्ने, अब डिकोलोनाइज गर्नेदेखि अब त्यसलाई चाहिँ रिक्रिएट गर्ने, रिप्रोड्युस गर्ने यस्ता अवसरहरू चाहिँ हाम्रो बिचमा हुन सक्छ। त्यसलाई प्रकाशन गर्ने अवसर होला, भिडियोग्राफी गर्ने अवसर, चलचित्रहरू, विभिन्न अवसरहरू हामी बिचमा हुन सक्छ।
अर्को चाहिँ पुर्खाको ज्ञान, सिप, कला र प्रविधिहरूलाई हाम्रो पुर्खाले जसरी हस्तान्तरण गर्दै हामीसँग आयो, अब हामीबाट अर्को भविष्यमा चाहिँ हाम्रा नयाँ पुस्ताहरूमा हस्तान्तरण गर्ने, ट्रान्समिसन गर्ने अवसरहरू चाहिँ हामीमा हुन सक्छ। अर्को चाहिँ अभ्यासकर्ताहरूको सम्मान र जीविकोपार्जनमा सहयोग पुर्याउने। अब खास गरेर यसमा चाहिँ लिभिङ हेरिटेज अथवा प्र्याक्टिसनर र ट्रेडिसन बियरर भन्छ। यसमा चाहिँ ती व्यक्तित्वहरूको लाई चाहिँ सम्मान गर्ने, उहाँहरूको लाइभलीहुडमा सपोर्ट गर्ने र स्वरोजगार का अवसरहरू सिर्जना गर्ने विभिन्न सेक्टरमा, चाहे त्यो कृषिमा होस्, कल्चरलाई जोडेर टुरिज्ममा होस्, कल्चरलाई जोडेर रिसर्चमा होस्, विभिन्न सेक्टरमा चाहिँ स्वरोजगारका अवसरहरू सिर्जना गर्ने युवा तथा अध्येताहरूको लागि हुन सक्छ। अब यसमा अमूर्त सांस्कृतिक सम्पदाको सम्भाग, यहाँ चित्र हेर्दाखेरि यहाँहरूले हाम्रो मौखिक परम्परा कसरी रहेको छ भन्ने जुन अलिखित इतिहास छ यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ। यस्ता विभिन्न खालका हामी आदिवासीहरू पछि नै 59वटा आदिवासीहरूको आफ्नै खालको मौखिक परम्परा छन्, अभिव्यक्ति छन्। ती मौखिक परम्परा अभिव्यक्तिहरू यो चित्रमा देखाएको जस्ता धेरै कुराहरू एक्सप्लोर हुन बाँकी छ, रिसर्च हुन बाँकी छ, काम गर्न बाँकी छन्। अब यसभित्र यो विधाभित्र हामीलाई के काम गर्न अवसर हुन सक्ला भन्नेमा चाहिँ मैले जस्तै अब ओरल ट्रेडिसन र एक्सप्रेसनमा अब दन्त्य कथाका कुराहरू होला, उखान टुक्का, लोककथा, लोकगाना, मुन्धुमका कुराहरू, लोकमन्त्रहरू, लोकलय, लोक सङ्गीत, लोक कविता, लोक भाका, लोक इतिहास, लोक नाटक, प्रार्थना, भोजन कीर्तन, धार्मिक प्रवचन, लोकोक्ति, लोकवार्ता आदिको माध्यमबाट समुदायमा भएका ज्ञान, गुण, सिप, कला, धर्म, संस्कार, संस्कृति, जीवन पद्धति जस्ता कुराहरू एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्दै आएको कुरा चाहिँ हाम्रो अहिलेसम्मको ट्रेन्ड देखिन्छ। अब आदिवासीहरूको सवालमा चाहिँ वास्तवमा आदिवासी जनजाति ट्राइबलहरूको इतिहास, थाकथलो, भूगोल, लोकजीवन पद्धति, प्रचलित अभ्यास र विश्वासहरू प्राय अलिखित ओरल ट्रेडिसनमा पाइन्छन्। उनीहरूको जीवन पद्धति नै अलिखित दस्तावेज छ। यसलाई चाहिँ अब हामीले धेरै काम गर्न हामी सक्छौँ। अब यसलाई चाहिँ जहाँ चुनौती छ, जहाँ चाहिँ समस्या छ, त्यहाँ अवसर पनि धेरै छन्। अब अभिनय कलाको विषयमा कुरा गर्दा पनि हाम्रो 59वटा आदिवासीको आफ्नै खालका अभिनय कलाहरू पाइन्छन्। यसमा विशेष गरेर जस्तै अब हरेक जात जाति, समुदाय, समूह, थर तथा उपथरहरूको आफ्नै विश्वास, रीतिरिवाज, चालचलन, पद्धति, भूगोल तथा थाकथलो आदिले पनि प्रदर्शनी कलामा चाहिँ केही भिन्नता, एउटा जातिबाट अर्को जातिमा भिन्नताहरू पाइन्छन्। यस प्रदर्शनी कलामा गाना गाउने, सङ्गीतका बाजा गाजाहरू बजाउने, स्टेजमा नृत्य प्रदर्शन गर्ने, कथा वाचन गर्ने, नाटक प्रस्तुति गर्ने जस्ता कलाहरू त छँदैछन्। यसका अलावा यस प्रदर्शनी कलामा सङ्गीत, लोकविश्वास, गायन, वादन, संवाद, वेशभूषा, दृश्य र परिदृश्यको परिकल्पना, नृत्य स्थलको सम्मिश्रण पनि पाइन्छ। मुन्दुम वाचनको कला होस्, चाहे त्यो झाँक्री, नाक्सो, फेदाङ्वा, ओझाले जोखाना हेर्ने कुरा होस्, फलाक्दा उपचार गर्दाको कला होस्, तन्त्र मन्त्र फलाक्ने कला होस्, यी सबै कुराहरू चाहिँ यो अभिनय कलाभित्र यस्ता कुराहरू हामी अध्ययन गर्ने अवसरहरू हामी बिचमा धेरै छन्। अब सबैभन्दा ठुलो एकदम ब्रोड डोमेन जानरमा चाहिँ यो 3 नम्बरको जानर पाइन्छ। यो सामाजिक व्यवहारहरू, अनुष्ठानहरू र चाडपर्वका उत्सवहरू, यो चाहिँ एकदम धेरै जति अब वर्षौँ दिन अध्ययन गर्दा, वर्षौँ वर्षौँ गर्दा पनि नसकिने खालका कुराहरू अवसर हामी बिचमा यो डोमेनमा हुन सक्छ। अब यसमा यहाँ चित्रमा देखाएको जस्ता विभिन्न कुराहरू हामी खोज्न सक्छौँ। विशेष गरेर यस विधा अन्तर्गत जस्तै अब समाजमा प्रचलित अभ्यासहरू, चाडपर्वहरू, संस्कार तथा संस्कृतिहरूले समाजको लोकजीवन, लोकविश्वास, धार्मिक, ऐतिहासिक पहिचान र भौगोलिक मूल्य मान्यता बोकेका कुराहरू हुन सक्छन्। जस्तै अब केही फेस्टिभलका कुरा गर्दा श्रीकृष्ण जन्माष्टमी, लोसार, उधौली, उभौली, दसैँ, तिहार, बुद्ध जयन्ती, होली, महाशिवरात्रि, गाई जात्रा, छठ, भक्तपुरको जिब्रो छेड्ने पर्व, बिस्केट जात्रा, लिम्बूको धान नाच, राईको चाकेला नाच, धिमालको जात्री मेला, धामी तथा ओझाको परम्परा, लोक औषधि उपचार विधिहरू, प्रकृति पूजा, यस्ता कुराहरू धेरै धेरै छन्। त्यस्तै गरेर सामाजिक अभ्यासका कुराहरू, संस्कार संस्कृति अन्तर्गत जन्म संस्कार, विवाह संस्कार, मृत्यु संस्कार, लोक पर्वहरू, जात्राहरू, मेलाहरू, सामूहिक पूजाआजा, परम्परागत संस्था तथा प्रथाजनित कानुनी प्रणालीहरू, परम्परागत खेलहरू, नातागोता गाँस्ने विधिहरू, बसोबासका ढाँचाहरू, मौसमी पर्वहरू, लैङ्गिक सवालहरू, सामाजिक अभ्यासहरू, शिकार खेल्ने, माछा मार्ने, वेशभूषा, खानपिन, पशु बलिदेखि लिएर मुन्दुम, तन्त्रमन्त्र, लोकगीत, नृत्य, जादु, लोक परम्परा आदि इत्यादि सबै यस विधाभित्र पर्दछन्। अब अर्को विधामा चाहिँ प्रकृति तथा भ्रमणसँग सम्बन्धित ज्ञान तथा व्यवहारहरू, ज्ञान तथा व्यवहारहरूमा विशेष गरेर यहाँ मैले केही यो फोटोहरू कलेक्सन गरेको छु। यो त लिम्बू समुदायकै कलेक्सन गरेको हुँ। यो बुद्धिज्म बौद्ध समुदायको हो। यो अब विश्वासका कुराहरू यहाँ मैले यहाँ राखेको छु चित्रमा। अब यस प्रकृति तथा विश्व भ्रमणसँग सम्बन्धित ज्ञान तथा व्यवहारका कुराहरू गर्दा के अवसर हुन सक्ला त भन्दा प्रकृति तथा विश्वसँग सरोकार राख्ने सिपकला, ज्ञान, अभ्यासहरू समुदायलाई आफ्नो परिवेश अनुसार विकास तथा सम्वर्धन गर्दै अहिलेसम्म निरन्तरता दिँदै आएका कुराहरू, सारा कुराहरू हुन सक्लान्। विश्वासहरू, परम्पराहरू, समुदायको समर्पण, भूगोल, घटनाक्रम, दैवीय शक्ति, विश्वज्ञान आदिसँग सरोकार राख्दछन् र सोही अनुसार समय चक्र र घटनाक्रमको आधारमा विकास हुँदै जान्छन्। यस विधा अन्तर्गत परम्परागत वातावरणीय ज्ञानहरू तथा बुद्धिका कुराहरू, आदिवासी ज्ञानका कुराहरू, स्थानीय वनस्पति तथा वन्यजन्तुलाई व्यवस्थापन गर्ने कुराहरू, परम्परागत निको पार्ने औषधि मूलका कुराहरू, औषधि उपचार विधिहरू, विश्वास, धामी झाँक्री परम्पराका कुराहरू, कर्मकाण्डका कुराहरू, संस्कार, आचरण, व्यवहार, रीतिरिवाज, चाडपर्व, सामाजिक सङ्घ संस्था, दीक्षित भाषा, ज्ञान, कला संस्कृतिका कुराहरू, यस्ता कुराहरू यसभित्र पर्दछन् भन्दा अब सामान्य छुट्याएर हेर्ने हो भने जस्तै अब मुस्लिममा चाहिँ आत्मशुद्धिको पर्व रमजानका कुराहरू, हिन्दू धर्ममा स्वस्थानी व्रतका कुराहरू, अब विभिन्न स्वस्तिक चिन्हका विश्वासका कुराहरू, क्रस चिन्हसँग जोडिएका ज्ञान साङ्केतिक अर्थका कुराहरू, अब ढ्याङ्ग्रो बजाउने हाम्रो अहिलेसम्मको कल्चरमा भूत प्रेत हटाउने लोकविश्वास परम्परा हाम्रा पुर्खादेखि अहिलेसम्म चल्दै आएका कुराहरू, धामी झाँक्रीहरूको गाउँ बस्ती तन्त्र मन्त्रले गाउँ बन्धन गर्ने विश्वासका कुराहरू, रातो मच्छिन्द्रनाथको रथयात्रा गर्दा पानी पर्ने लोकविश्वासका कुराहरू, आदिवासी जनजातिहरूको परम्परागत संस्था तथा प्रथाजनित कानुन मार्फत समाज सञ्चालन गर्ने पद्धतिका कुराहरू, संस्कार संस्कृतिका कुराहरू, यस्ता विभिन्न कुराहरू यो विधा अन्तर्गत पर्दछन्। अब परम्परागत कला कौशलका कुराहरूमा यहाँहरूले यहाँ हेरिहाल्नुभयो विभिन्न खालका क्राफ्टम्यानसिप, कुनै अब धातुबाट बन्ने, कुनै अब बाँसबाट बन्ने, कुनै घाँसहरू पात पतिङ्गरबाट बन्ने, काठबाट बन्ने, माटोबाट बन्ने, विभिन्न चिजहरूबाट बन्ने परम्परागत कला कौशलका कुराहरू यस विधा अन्तर्गत पर्दछन्। यसमा जस्तै परम्परागत कला कौशलहरूमा जस्तै वेशभूषा बनाउने कलाहरू, केश विन्यास गर्ने कलाहरू, समाजमा घर निर्माण र बस्ती बसाल्ने कलाहरू, बस्तीमा बस्ने कलाहरू, यातायातको साधनहरूको आविष्कार गर्ने र प्रयोग गर्ने कलाहरू, घर सजावट र श्रृङ्गार गर्ने कुराहरू, सङ्गीत बाजा गाजा बजाउने कला, बनाउने कला, ढोल तथा च्याब्रुङ बनाउने र बजाउने कला, वाद्य यन्त्रहरूको निर्माण र बजाउने कला, घरायसी सामानहरूको निर्माण र प्रयोग गर्ने कला, हात हतियारको निर्माण र प्रयोग गर्ने कलाहरू, यस्ता विभिन्न कुराहरू पर्छन्। अब सामान्य रूपमा अब छुट्याएर हेर्दा हस्तकला, हातले गर्ने कला, चित्रकला, मूर्तिकला, माटाको कला, वास्तुकला, धातुकला, बाँसका कला, यस्ता विभिन्न कलाहरू चाहिँ यो परम्परागत कला कौशलका विधा अन्तर्गत पर्दछन्। यस विषयमा पनि हामीले काम गर्ने अवसर त्यत्तिकै हाम्रा युवा तथा यस आइसिएच रिसर्चरहरूको लागि पर्याप्त ठाउँहरू पाइन्छन्। अब हाम्रो आदिवासीहरूलाई अपर्च्युनिटी र च्यालेन्ज के हुन सक्ला त यो इन्ट्यान्जिबल कल्चरल हेरिटेजको विषयमा? अब आइसिएचमा च्यालेन्जेस र अपर्च्युनिटी के छ त आदिवासीमा, यससँग जोडिएका कुराहरू म यहाँ केही राख्छु। पहिलो कुरो रिस्पेक्ट टु लिभिङ हेरिटेज। पहिलो कुरो चाहिँ हामीले अहिलेसम्म इतिहासका जीवित इतिहास, अब हाम्रा बुढापाका आमा बुवा वृद्धाहरूसँग धेरै यस्ता पुराना कुराहरू एक्सप्लोर गर्न बाँकी नै देखिन्छ। अब जस्तै अब हाम्रो जीवित लिभिङ हेरिटेजमा अब नेपालको सन्दर्भमा माधव प्रसाद घिमिरे, अब राष्ट्रिय कवि र शताब्दी पुरुष सत्यमोहन जोशीलाई धेरै व्यक्तिहरू उहाँहरूसँग धेरै कुराहरू एक्सप्लोर गर्नुहुन्छ। हाम्रो आदिवासी समुदायमा, हाम्रो 59 आदिवासी जनजातिमा हाम्रा बुढापाकाहरूसँग यस्ता लिभिङ अब विभिन्न इतिहासका कुराहरू अघि हामीले छलफल गरेको पाँचैवटा डोमेनमा भएका कुराहरू एक्सप्लोर गर्न सक्ने सम्भावना हामीसँग धेरै छन्। अब यी कुराहरू चाहिँ हामीले गर्नु पर्यो। अब जस्तै अब म्युजियममा अब म्युजियम मार्फत पुराना कुराहरू राख्ने कुराहरू भर्खर हाम्रो धिमालहरूले चाहिँ एउटा सुरु गरेका छन्। दमकमा अहिले एउटा जातीय म्युजियम चाहिँ सुरु गर्नुभएको छ। उहाँहरूले एक लेभलको कामहरू अगाडि बढाउनु भएको छ। अब हामीले यसमा चाहिँ लिभिङ हेरिटेजबाट चाहिँ यथाशक्तो हाम्रो कुराहरू चाहिँ एक्सप्लोर गर्न सक्छौँ, रिसर्च गर्न सक्छौँ। उहाँहरूको कुराबाट हामी धेरै कुराहरू हाम्रो इतिहास, पहिचान, विभिन्न कुराहरू, सवालहरू चाहिँ उत्खनन गर्न, त्यसलाई निकाल्न, प्रकाशन गर्ने कामहरू गर्न सक्छौँ। यो चाहिँ एउटा च्यालेन्ज पनि छ, अवसर पनि छ। दोस्रोमा चाहिँ अब यो इन्ट्यान्जिबल कल्चरल हेरिटेजले के भन्छ भन्दाखेरि सबैभन्दा बेस्ट यसलाई चाहिँ एउटा पुस्ताबाट अर्को पुस्तामा ट्रान्समिसन गर्ने उपाय भनेको एजुकेसन हो। एजुकेसनमा इन्ट्यान्जिबल कल्चरल हेरिटेजका कुराहरू आउनु पर्यो, त्यो टेक्स्ट बुकमा आउनु पर्यो, विभिन्न एजुकेसनसँग सरोकार राख्ने कलेजका कुराहरू, स्कुलका गतिविधिहरूमा, युनिभर्सिटीहरूमा चाहिँ पर्याप्त रूपमा चाहिँ त्यो आइसिएचका कुराहरू चाहिँ टेक्स्ट बुकमादेखि लिएर रिसर्चदेखि लिएर विभिन्न गतिविधिहरूमा चाहिँ आउनुपर्छ। अर्को कुरो आइसिएचको विषयमा चाहिँ हामी बिचमा अब पहिलो कुरो त अब समुदाय, म धिमाल समुदाय भने धिमालभित्रै धिमालका कुराहरू, टक प्रोग्रामहरू, डिबेट प्रोग्रामहरू, डिस्कसन प्रोग्रामहरू हुनु पर्यो। त्यस पछाडि अब धिमाल र अर्को जात भने जस्तो अब 59वटा आदिवासी जनजातिहरू बिचमा कुन समुदायको के कुरा छ, आइसिएचको कुन कुन डोमेन छ, कस्तो अवस्थामा छ, बेस्ट प्र्याक्टिसमा छ कि अथवा त्यो चाहिँ डेन्जर इन्डेन्जर सिचुएसनमा पुगिसकेको छ कि अथवा कस्तो अवस्थामा छ, त्यो कुराहरूमा चाहिँ talk program, debate program, discussion प्रोग्रामहरूलाई चाहिँ कन्टिन्युटी दिनु पर्यो। जसरी आज हामी जुममा हामी छलफल गर्न अगाडि यस्तो प्रोग्रामहरू आदिवासी जनजाति भन्ने मैले यहाँ प्रस्तुत गरेँ। अर्को आदिवासी जनजातिहरू बिचमा चाहिँ कम्पिटिसनहरू हुनु पर्यो, within communities and inter community. अब 59वटा आदिवासी जनजातिभित्रै पनि कम्पिटिसन हुनु पर्यो, आफआफ्नो जातीय समुदायभित्र पनि कम्पिटिसनहरू, विभिन्न कम्पिटिसनहरू यो आदिवासीको अमूर्त सांस्कृतिक सम्पदाको विषयहरूमा चाहिँ कम्पिटिसनहरू हुनु पर्यो। चाहे त्यो एसे राइटिङको रूपमा होस्, स्टोरी राइटिङको रूपमा होस्, डिस्कसनको रूपमा होस्, अथवा कुनै पनि तरिकाले कम्पिटिसन भइराख्नु पर्यो, चाहे त्यो पेन्टिङको रूपमा होस्, कम्पिटिसन हुनु पर्यो। अर्को कुरो चाहिँ मिडिया युज एन्ड सोसल नेटवर्किङमा हाम्रो कुराहरू आउनु पर्यो। अब रेडियो प्रोग्रामहरू, एफएम प्रोग्रामहरूमा हाम्रो कुरा आउनु पर्यो, टेलिभिजनहरूमा हाम्रो कुराहरू आउनु पर्यो, सोसल मिडिया, सोसल नेटवर्किङहरूमा हाम्रो कुराहरू व्यापक प्रचार प्रसार छलफलमा आउनु पर्यो, पब्लिकेसनमा आउनु पर्यो, न्युज पेपरहरूमा आउनु पर्यो, अनलाइनहरूमा आउनु पर्यो, जर्नलहरूमा आउनु पर्यो। यस्ता विभिन्न कुरा यो मिडियाको युज गरेर, सोसल नेटवर्किङको युज गरेर चाहिँ विस्तृत रूपमा छलफल, बहसका कुराहरू, प्रचार प्रसार, प्रमोसन गर्ने, सेफ गार्डिङ गर्ने विभिन्न कुराहरू आउन आवश्यक छ। त्यस्तै गरेर एक्जिबिसन, हाम्रो आदिवासी सवालहरूमा समय समयमा एक्जिबिसन हुनु पर्यो। विभिन्न, चाहे फुडको विषयमा होस्, कल्चर कुराहरू होस्, प्र्याक्टिसका कुराहरू होस्, अथवा अब हर्बल मेडिसिनका कुराहरू होस्, विभिन्न ज्ञान सिपका कुराहरू होस्, यसरी आदिवासीहरू बिचमा पनि बारम्बार एक्जिबिसनहरू भइराख्नुपर्छ। अनि मात्र एक अर्काले एउटा आदिवासीको अर्को आदिवासीले बुझ्ने, एउटा आदिवासीको अर्को आदिवासीले अध्ययन गर्ने, दस्तावेजी गर्ने, रिसर्च गर्ने अवसरहरू एक्सप्लोर हुन सक्छ। त्यसैले एक्जिबिसन पनि निरन्तर हाम्रो बिचमा चाहिँ हुनुपर्छ। त्यस्तै गरेर अब फिल्ड वर्क र रिसर्चका कामहरू हामी बिचमा हुनु पर्यो। यो चाहिँ मैले चाहिँ यहाँहरूसँग यो फोटोहरू चाहिँ हामीले एउटा युनेस्को क्लब मार्फतबाट हामी काम गरिरहेका छौँ। यो चाहिँ कलेक्टिभ काम, विभिन्न नगरपालिकामा युथहरूलाई चाहिँ हामी ट्रेनिङ दिइरहेका छौँ कसरी फिल्डमा काम गर्ने। यसरी हाम्रा युथहरू, हाम्रा आदिवासी अभियन्ताहरू, नेतृत्वका पङ्क्तिका व्यक्तित्वहरू बिचमा पनि फिल्ड वर्क गर्ने, रिसर्च गर्ने कामहरू, हाम्रो आफ्नो पहिचानका कुराहरू, पाँचवटा त विधामा देखाएका कुराहरू, विभिन्न कुराहरू बिचमा चाहिँ रिसर्च गर्ने, फिल्ड वर्कका कामहरू, अब विशेष गरेर भन्दाखेरि चारवटा फेजका कामहरू, इम्प्लिमेन्टेसन, त्यो कन्भेन्सन इम्प्लिमेन्टेसनका कुराहरू, इन्भेन्टोरिङ गर्ने कुराहरू, त्यस पछाडि नोमिनेसन प्रोसेसका कुराहरू, सेफ गार्डिङ का कुराहरू, यी कुराहरू विषयमा चाहिँ रिसर्च, फिल्ड वर्कहरू व्यापक निरन्तर भएर अगाडि जानुपर्छ। त्यस्तै गरेर हामी बिचमा सेल्फ इम्प्लोइमेन्ट, अब स्वरोजगार सिर्जना गर्ने कुराहरू, चाहे त्यो टुरिज्म सेक्टरबाट होस्, इको टुरिज्म होस्, एग्रो टुरिज्म होस्, चाहे एक्सचेन्ज अफ नलेजको कुराबाट होस्, होमस्टेदेखि लिएर विभिन्न गतिविधिहरूबाट पनि हामी बिचमा सेल्फ इम्प्लोइमेन्टका कुराहरू निरन्तर भएर अगाडि बढ्नुपर्छ। अब अर्को कुरो चाहिँ इन्फर्मेसन म्यानेजमेन्ट। अब हामी बिचमा चाहिँ इन्फर्मेसन म्यानेजमेन्ट हामी काम गर्छौँ, तर त्यो इन्फर्मेसनलाई चाहिँ व्यवस्थित रूपमा राख्न सक्यौँ भने, व्यवस्थित रूपमा त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने पनि हामी बिचमा प्रब्लम हुनसक्छ। त्यसले गर्दाखेरि हाम्रो इस्युजहरू, अमूर्त सांस्कृतिक सम्पदाका इस्युजहरू, पाँचवटा डोमेनका इस्युजहरूलाई चाहिँ अब व्यवस्थित रूपमा सूचना व्यवस्थापन गर्ने कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। अर्को कुरो चाहिँ यहाँ सुनिराख्नु भएको छ? हेलो,
एकदम ठिक छ, एकदम ठिक छ।
सुनिरहेको छ त।
बेस्ट।
सुनिराख्नु भएको छ?
सुन्दैछौँ सर, सुन्दैछौँ।
ए हस् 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 बा, ए हजुर, बा बिचमा म मात्रै बोल्दैछु कि जस्तो लागेर। अर्को चाहिँ डिजिटाइजेसन वर्क। अहिले युनेस्कोले अब ट्रेन्ड चाहिँ के भयो भन्दाखेरि किताब पढ यो गर भन्नुभन्दा पनि अहिले अब मुभी हेर्ने, भिडियोग्राफी हेर्ने, अब यस्ता फिल्म चलचित्रहरू हेर्ने यतातिर अहिले मान्छेको ध्यान गएको छ। युनेस्कोले पनि के भन्छ भन्दाखेरि अब हरेक गतिविधिहरूलाई चाहिँ डिजिटाइज गर्नुपर्छ। डिजिटाइजेसन वर्कमा यो चाहिँ डिजिटाइजेसनमा अब हामी पस्नुपर्छ भन्छ। अब हाम्रो इन्डिजिनियस पिपुलहरूको जति पनि आइसिएचका इस्युजहरू छन्, आइसिएच एलिमेन्ट छन्, आइसिएचका डोमेनहरू छन्, ती कुराहरूलाई चाहिँ अब हामीले बिस्तारै बिस्तारै हामी डिजिटाइजेसन वर्कमा चाहिँ कन्भर्ट भएर अगाडि बढ्नुपर्छ। यस क्षेत्रमा पनि हामीले धेरै काम गर्ने अवसर पनि छ, चुनौती पनि छ। अब यी कुराहरू चाहिँ यहाँहरूसँग मैले चाहिँ अहिलेका युथ र अध्येताहरूलाई विभिन्न अवसर पनि छ, जहाँ अवसर छ त्यहाँ, जहाँ चुनौती छ त्यहाँ पर्याप्त अवसर छ भन्ने कुराहरू भन्न खोजेको हुँ। अब आदिवासी जनजाति बिचमा केही चुनौतीहरू छन्। कस्तो चुनौती छन् भन्दाखेरि यहाँहरूसँग केही राख्छु। बालबालिका तथा युवा पुस्ताले आफ्नो भाषा तथा संस्कृति बिस्तारै बिर्सदै गएको अवस्था छ। यो एउटा ठुलो चुनौती छ। अर्को ग्लोबलाइजेसनको प्रत्यक्ष प्रभाव, मिश्रित बसोबास, अन्तर्जातीय विवाह, बसाइँ सराई, वैदेशिक रोजगारदेखि लिएर ट्रेड, विभिन्न खालका कुराहरूले गर्दा पनि अब पहिलाको जस्तो एकल समुदाय, एकल जाति, एकल आफ्ना हरेक कुराहरू, पहिचानका कुराहरू सुनिश्चित गर्न त्यतिकै चुनौती छ। अहिलेको अवस्थामा धेरै ठुलो चुनौती छ। एकजना म फिल्डमा जाँदाखेरि के भन्नुहुन्थ्यो भन्दाखेरि बाजेको पालामा चाहिँ आफ्नो भाषा मात्रै जान्नुहुन्थ्यो अरे, अरू नेपाली र अरू भाषा जान्नुहुन्न थियो अरे। अहिले नातिको पालामा आउँदाखेरि चाहिँ नातिले चाहिँ आफ्नो भाषै जान्न छोड्यो, खालि अर्काको भाषा मात्रै जान्छ। यस्ता खालका चुनौती छन् हाम्रो। आफ्नै कुराहरू चाहिँ हामी बिर्सिँदै गएका चुनौती छन्। तेस्रोमा आदिवासी जनजातिका मौखिक परम्परालाई अनुसन्धान, खोज तथा दस्तावेजीकरण गर्दै मौखिकबाट लिखित इतिहास पुस्तकारमा प्रकाशन, पहिचान तथा इतिहास निर्माण गर्ने पनि एउटा हामी बिचमा ठुलो चुनौती छ। अर्को पहिचानजन्य चलचित्र, डकुमेन्ट्री, भिडियोग्राफी निर्माण गर्ने चुनौतीहरू छन्। पहिचानको इतिहास तयार गर्ने, विश्व जगतमा आफूलाई आफ्नो समुदायलाई चिनाउने पनि हामी बिचमा त्यतिकै चुनौती छ। आदिवासी जनजातिहरू बिचमा ऐक्यबद्धता, एकता, सहकार्य गर्दै राजनैतिक शक्ति मार्फत मूल प्रवाहीकरणमा समावेश हुनु, यो पनि अहिलेसम्म हामी राजनीतिक अब राजनीतिक मूल प्रवाहीकरणमा पनि देखिँदैनौँ, रोजगारकै विषयमा पनि मूल प्रवाहीकरणमा देखिँदैनौँ। त्यस्तै गरेर विभिन्न सेक्टरमा हामी मूल प्रवाहीकरणमा अझैसम्म मूल मेन स्ट्रिममा पस्न नसकेको अवस्था हाम्रो बिचमा छ। यो पनि ठुलो चुनौती छ। अमूर्त सांस्कृतिक सम्पदा महासन्धि 2003 अनुसार अनुसरण गराउँदै आदिवासी जनजातिका विभिन्न विधाहरू, अघि जति पनि हामीले 5वटा विधाका कुरा गऱ्यौँ, तिनीहरूलाई विवरण सूची तयार गर्नु, तत्त्वहरूलाई युनेस्कोमा नोमिनेसन गर्नु, प्रवर्धन, संरक्षण तथा पुस्तान्तरण गर्दै जानु पनि हामी बिचमा ठुलो चुनौती छ। समय सान्दर्भिक आदिवासी जनजातिका संस्कृतिमा सुधार गर्दै पुस्तान्तरण र हस्तान्तरण गर्नु पनि हामी बिचमा चुनौती छ। आदिवासी जनजाति बीच स्थापित लेखकहरू, साहित्यकारहरू, पत्रकारहरू, अनुसन्धाता, कवि, विश्लेषक जस्ता राजनीतिक विभिन्न व्यक्तित्वहरू उत्पादन गर्न पनि हामी बिचमा चुनौती छ। त्यस्तै राज्यका तीन सरकार, जस्तै अब केन्द्रीय सरकार, प्रदेश तथा स्थानीय सरकारसँग लबिङ गर्ने, एडभोकेसी गर्ने अनि अमूर्त सांस्कृतिक सम्पदाका सरोकार विविध विधाहरू, तत्त्व विषयहरू, कार्यक्रमहरू मार्फत त्यसलाई सम्बोधन गराउने, कार्यान्वयन गराउने पनि हामी बिचमा चुनौती छ। अब हाम्रो मान्छे चाहिँ यो सरकारको मुख्य ओहदामा नभएको कारणले गर्दा पनि हाम्रा कुराहरू चाहिँ त्यहाँ सम्बोधन नहुँदाखेरि त्यतिकै चुनौतीको रूपमा देखिन्छ। अब हाम्रो प्रवर्धनात्मक तथा जनचेतना जागरण गर्नको लागि के गर्नु पर्ला त हाम्रा अमूर्त सांस्कृतिक सम्पदाका कुराहरूमा भन्दाखेरि एकमा चाहिँ विशेष गरेर हाम्रा कुराहरू चाहिँ रेडियो, एफएम, टिभी र इन्टरनेट भनौँ, युज अफ मिडिया, मिडिया चाहिँ यथासक्दो कति सक्छौँ हाम्रा कुराहरू चाहिँ मिडिया मार्फतबाट चाहिँ प्रचार प्रसार गर्ने, बुझाउने, सिक्ने, सिकाउने, बुझाउने कामहरू चाहिँ यस मिडियाको युज सकेसम्म बढीभन्दा बढी हामीले गरेर अगाडि जानुपर्छ। अर्को कुरो चाहिँ शैक्षिक कार्यक्रमहरूमा अब टेक्स्ट बुकहरूमा हाम्रो अमूर्त सांस्कृतिक सम्पदाका कुराहरू हाल्नु पर्यो। टेक्स्ट बुक लेख्दाखेरि चाहे त्यो स्कुलिङ टेक्स्ट बुक होस्, कलेजको टेक्स्ट बुक होस्, युनिभर्सिटीको टेक्स्ट बुक होस्, त्यसमा चाहिँ हाम्रा कुराहरू चाहिँ त्यहाँ लानुपर्छ। त्यस्तै गरेर रिसर्चका कुराहरूमा जसरी युनिभर्सिटीका रिसर्चहरूमा अझैसम्म हाम्रो आदिवासीका लुकेका अलिखित कुराहरू अझै एक्सप्लोर गर्न नसकेको अवस्था छ, त्यस्ता कुराहरूलाई चाहिँ अगाडि हामीले बढाउनु पर्छ होला। अर्को सरोकारवाला र लक्षित समुदाय बीचमा अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण तथा विकास गर्ने सवालमा नेटवर्किङ गर्ने, बैठक तथा सेमिनारहरू निरन्तर गर्ने कामहरू गर्नुपर्छ। अहिले सबैभन्दा इन्स्टिट्युसनलाइज गर्नु पर्यो हाम्रो कुराहरूलाई, इन्स्टिट्युसन मार्फतबाटै त्यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउन आवश्यक छ। अब त्यसै गर्न सकेनौँ भने, हामी नेटवर्किङ गर्न सकेनौँ भने, आदिवासी आदिवासी बिचमै हामी टुट र फुट गऱ्यौँ भने हाम्रो कामहरू गर्न सक्ने अवस्था देखिँदैन। अर्को चाहिँ निर्णायक तहसम्म जनवकालत र लबिङ गर्ने काम गर्नु पर्यो। एडभोकेसी र लबिङ गर्ने कामहरू हामीले गर्नुपर्छ। मूलधारमा पहिचान गराउने, अब राज्यको मेन स्ट्रिममा चाहिँ हाम्रो यो सवाल हाम्रो छ भनेर हामीले चिनाउने कामहरू हामीले गर्नु, हामी आफैले गर्दै जानु आवश्यक देखिन्छ। पाँचमा अमूर्त सांस्कृतिक सम्पदाको विषयमा सङ्ग्रहालयमा प्रदर्शनी, मेला, जनप्रदर्शनी, महोत्सवहरू आयोजना गर्ने, विभिन्न विधामा प्रतियोगिताहरू सञ्चालन गर्ने। यसमा चाहिँ विशेष गरेर अब एक्जिबिसनहरू गर्ने अनि त्यसलाई चाहिँ एकअर्काको नलेजहरू सेयरिङ गर्ने, एक्सचेन्ज गर्ने, यो साह्रै महत्त्वपूर्ण पाटो छ। छमा अमूर्त सांस्कृतिक सम्पदालाई सांस्कृतिक पर्यटन, ऐतिहासिक तथा सामाजिक महत्त्व, धार्मिक महत्त्व, वाणिज्य गतिविधिहरूसँग जोडेर संरक्षण, विकास तथा प्रवर्धन गर्ने। यसलाई चाहिँ कसरी अमूर्तलाई चाहिँ दिगो पार्न सकिन्छ, अब दिगो पार्ने उपायहरू अमूर्त सांस्कृतिक सम्पदालाई बचाउनको लागि चाहिँ दिगो पार्ने उपायहरू अब सँग जोडेर चाहिँ यो प्रत्यक्ष मान्छेको जीविकोपार्जनसँग जोडेर लाँदा राम्रो हुन्छ भन्ने कुराहरू छ। सातमा नयाँ वस्तु विवरण सूची तयार गर्ने, सूचीकृत तालिकाको बारेमा जानकारी गर्न सूचनालाई व्यापक बनाउने, मिडियालाई प्रयोग गर्ने, यथेष्ट प्रमाणहरू जुटाउने। यसमा चाहिँ विशेष गरेर अब समुदायले विवरण सूची तयार गर्ने भनेपछि इन्भेन्टोरिङ भन्छौँ हामी यो अमूर्त सांस्कृतिक सम्पदाको भाषामा। इन्भेन्टोरिङ गरिसकेपछि अब त्यसलाई चाहिँ अब लिस्टिङ गर्न, युनेस्को लिस्टमा पार्नको लागि चाहिँ यथेष्ट प्रमाणहरू चाहिन्छ हामीलाई। त्यो पब्लिकेसन हुन सक्ला, अडियो हुन सक्ला, अडियो भिजुअल हुन सक्ला, अब लोकल गभर्मेन्ट र अब सेन्ट्रल गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ भनौँ त्यसलाई रेकमेन्ड गरेको हुनु पर्ला, यो चाहिँ फलानु समुदायको हो भन्ने यस्ता यथेष्ट प्रमाणहरू चाहिँ जुटाउन आवश्यक देखिन्छ। आठमा युनेस्को सूचीमा दर्ताका लागि अमूर्त सांस्कृतिक सम्पदाको वस्तु सूची नोमिनेसन दर्ता प्रक्रियाको लागि समुदाय सरकारको तर्फबाट वर्षेनी निरन्तर काम गर्ने। अहिलेसम्म नेपाल सरकारले चाहिँ 4 लेयरको तालिम हुन्छ यसमा, यो अमूर्त सांस्कृतिक सम्पदामा। पहिलो तालिम चाहिँ अमूर्त सांस्कृतिक सम्पदा महासन्धि 2003 भनेको के हो भनेर महासन्धि इम्प्लिमेन्टेसनको तालिम हुन्छ। दोस्रोमा चाहिँ फिल्डमा गएर कम्युनिटी सँगसँगै गरेर इन्भेन्टोरिङ भनेको उनीहरूका अमूर्त सांस्कृतिक सम्पदाका तत्त्व भन्छ। अब हामीले बुझ्दा चाहिँ विषय भनेर बुझ्छौँ, त्यो विषयलाई त्यसलाई विवरण सूचीकरण गर्ने काम हुन्छ। तेस्रोमा त्यसलाई नोमिनेसन प्रक्रियाहरू हुन्छ। अर्को चाहिँ सेफ गार्डिङ, यो युनेस्कोले हामीलाई चाहिँ जम्मा 5-5 दिन, जम्मा 20 दिन तालिम यो विभिन्न हरेक वर्षमा एक एकवटा गरेर त्यसरी तालिम दिएको छ। अब यसमा चाहिँ नोमिनेसन प्रक्रियाको आफ्नै यसको प्रोसेस छ, त्यसको लागि चाहिँ नेपाल आफ्नै देशको सरकारले गर्न आवश्यक हुन्छ। र हाम्रो देशमा चाहिँ अहिलेसम्म कुनै पनि नोमिनेसन युनेस्कोमा लिस्टिङ नभएको कारणले गर्दा अब आउँदो दिनहरूमा चाहे त्यो आदिवासी जनजातिका हुन् चाहे गैर आदिवासीका हुन्, हरेक वर्ष चाहिँ त्यो नोमिनेसन लिस्टमा चाहिँ हाम्रो अमूर्त सांस्कृतिक सम्पदा लिस्टिङ हुनुपर्छ। 9, अमूर्त सांस्कृतिक सम्पदाका नीतिहरू विकास तथा सार्वजनिकीकरण गर्ने। अब यसका नीतिहरू भन्दा हाम्रो नेपाल सरकारको राष्ट्रिय संस्कृति नीति 2067 का कुराहरू छन् भने अर्को यो अमूर्त सांस्कृतिक महासन्धि 2003 का कुराहरू, विभिन्न कुराहरू, नीतिगत कुराहरू, त्यसमा भएका प्रावधानहरूलाई कम्तीमा विभिन्न समुदाय र विज्ञहरूसँग, एनजिओ आइएनजिओहरूसँग, प्रदेश स्तरीय स्थानीय निकायमा, केन्द्रीय स्तरमा सार्वजनिकीकरण गर्ने कामहरू, नीति विकास गर्ने कामहरू निरन्तर अगाडि लानुपर्छ। 10, अमूर्त सांस्कृतिक सम्पदाका विभिन्न विधाहरूलाई बालबालिका तथा महिला, मानव अधिकार, जलवायु परिवर्तन तथा दिगो विकाससँग जोडेर खोज, अध्ययन, अनुसन्धान, दस्तावेजी, डिजिटाइजेसनका कार्यहरू गर्नुपर्छ। अब पहिला चाहिँ खास गरी यो संस्कृति भन्दाखेरि चाहिँ हामीले के संस्कृति भनेको संस्कृति मात्र रहेछ भन्ने खालको एक खालको कन्सेप्ट हुन्छ। अब संस्कृति चाहिँ यो इन्टिग्रेटेड विषय भएकोले गर्दा यो कहिले महिला बालबालिकासँग जोडिएला, कहिले ह्युमन राइट्ससँग जोडिएला, कहिले क्लाइमेट चेन्जसँग जोडिएला, कहिले लाइभलीहुड र प्र्याक्टिसनर, यहाँ चाहिँ प्र्याक्टिसनर, ट्रेडिसन बियरर र लिभिङ हेरिटेजहरूसँगको लाइभलीहुडसँग जोडिएला। यसरी जोडिएर विशेष गरेर दस्तावेजीकरण, अध्ययन, अनुसन्धान, डिजिटाइजेसनका कामहरू अगाडि बढाउनु पर्छ। अब विषय वस्तु सूचीकरण कार्यहरू गर्दा के के गर्नुपर्छ, यसका प्रावधानहरू छन्। अब मैले चाहिँ त्यो अब कम्युनिटीसँग कसरी गर्ने, कम्युनिटीलाई कसरी उहाँहरूका कुराहरू कसरी लिने, अनि कम्युनिटीसँग कस्तो कुरामा ट्रान्सपरेन्सी हुने, अनि कम्युनिटीलाई यो वस्तु सूचीकरण कार्यहरू गर्दा कसरी बुझाउने, यो कार्य चाहिँ जुन संस्थाले अब जस्तै नेपाल सरकारले गर्ने अथवा युनेस्कोले यो वस्तु सूचीकरण कार्य गर्यो भने कम्युनिटीका व्यक्तित्वहरू, नेता होला, संस्था होला, उहाँहरूको परम्परागत संस्था, महिलाको संस्था, युवाको संस्था अथवा जातीय संस्था, ती संस्थालाई चाहिँ स्पष्ट पहिला किन गर्ने, के को लागि गर्ने, त्यो गर्दा कसरी गर्ने, हरेक कुराहरू 5W1H क्वेसनमा राखेर उहाँहरूलाई बुझाएर यो काम अगाडि बढाउनु पर्छ। यसको लागि चाहिँ एकमा स्थानीय सरोकारवालाहरू, स्थानीय गैर सरकारी संस्था, अभ्यासकर्ता व्यक्तित्वहरू र समुदायलाई सहभागी गरी पहिचान तथा वस्तुसूची निर्माण गर्ने। अब वस्तुसूची लिम्बूको निर्माण गर्नु पर्यो, लिम्बू मात्रै राखेर हुँदैन। यसको लागि चाहिँ गैर लिम्बूहरू, त्यहाँका स्थानीय गैर सरकारी संस्था, स्थानीय सरकारको संस्था अनि त्यो समुदायको अभ्यासकर्ता व्यक्तित्वहरू, नेतृत्व पङ्क्तिका व्यक्तिहरू सबैलाई सहभागी गरेर चाहिँ यो काम गर्नुपर्छ। दुईमा, सरोकारवाला समुदायहरूको सहभागी गरी परामर्श संयन्त्र वा गुठी संस्थाको स्थापना गर्ने। अब यो अध्ययन गर्नको लागि, वस्तु सूचीकरण गर्नको लागि बजेटिङ चाहिएला, एउटा स्किम चाहिएला, अनि टाइम फ्रेम चाहिएला, त्यसमा कसरी गर्ने भन्दा प्रोसिडियर मेथोडोलोजी चाहिएला। त्यो सबै काम गर्नको लागि चाहिँ एउटा परामर्श संयन्त्र गठन गर्नु पर्यो। वा कुनै गुठी संस्थाहरू छ भने त्यहाँका गुठी संस्थाहरूले लिडिङ गर्न सक्ला, अथवा कुनै पनि संस्थाले चाहिँ सत्य तथ्य कुराहरू एक्सप्लोर गरेर वस्तु सूचीकरण कार्यहरू गर्न सक्छन्। 3, वस्तु सूचीकरण कार्यको औचित्य र उद्देश्यहरूको निर्धारण गर्ने। यो चाहिँ जब त्यो संस्था परामर्श संयन्त्र गठन हुन्छ, उसले चाहिँ त्यो काम गर्ने औचित्य, उद्देश्य, त्यसको मेथोडोलोजी, अनि कसरी गर्ने, कम्युनिटीको पार्टिसिपेसन, आदिवासीहरूको सवालमा अरू उता युएन ड्रिप र ILO 169 ले चाहिँ एपिक गर्ने भन्छ भन्दा यो महासन्धिले चाहिँ आस्क फर्स्ट भन्छ। आस्क फर्स्ट भनेको कुनै काम आदिवासीको क्षेत्रमा गर्यो भने आदिवासीलाई नसोधिकन काम गर्न पाइँदैन भनेर यसले पनि प्रावधान राखेको छ यो महासन्धिले पनि। अनि त्यस्तै गरेर परियोजनाको लागि स्रोतहरूको खोजी गर्ने। अब काम गर्नको लागि त स्रोत चाहियो, त्यो स्रोत चाहिँ अब सरकारी निकायबाट हुन सक्ला अथवा कुनै सङ्घ संस्थाले गर्नु, कसरी गर्ने त्यो स्रोतहरूको खोजी गर्ने काम चाहिँ संस्था मार्फत गर्नुपर्छ। 5, सूचनालाई व्यवस्थित गर्नको लागि योजना पद्धतिको व्यवस्थापन गर्ने। अब यसलाई चाहिँ कसरी गर्ने, कम्युनिटीलाई कसरी सहभागी गर्ने, अनि आर्थिक व्यवस्थापन कसरी गर्ने, कुन मेथोडोलोजीबाट गर्ने, कुन इस्युलाई कसरी एक्सप्लोर गर्ने भन्ने खालको, अनि सूचनालाई कसरी व्यवस्थित गर्ने, इन्फर्मेसन म्यानेजमेन्ट गर्ने एउटा यसको चाहिँ एउटा तालिका छ। त्यो तालिकामै हरेक कुराहरू चाहिँ म्यानेज आएको, फिल्डमा आएका कुराहरू चाहिँ त्यहाँ चाहिँ इनपुट गरेर सूचनालाई व्यवस्थित गर्नुपर्छ। 6, योजनामा पहुँच, सूचना वितरण तथा ज्ञानलाई अद्यावधिक गर्ने। अब यो खास गरेर लिटरेचर रिभ्यू हुन सक्ला, पुरानो अध्ययन गरेका कुराहरू अथवा नयाँ अध्ययन गरेका कुराहरू र फिल्डमा ल्याएका कुराहरू, सबै कुराहरूलाई चाहिँ अद्यावधिक अपडेट गरेर चाहिँ सूचनाको व्यवस्थित गर्नुपर्छ। 7, अमूर्त सांस्कृतिक सम्पदाको वस्तु सूचीकरण गर्नुभन्दा अगाडि सम्बन्धित समुदाय, समूह, जात जातिसँग सहमति, सहकार्य, सहभागीको ग्यारेन्टी गरी सम्झौता गर्ने। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट यो 7 नम्बरको बुँदा हो। जुन समुदायको हामी अमूर्त सांस्कृतिक सम्पदाको वस्तु सूचीकरण गर्ने काम गर्छौँ, त्यो समुदायलाई कुनै पनि हालतले उहाँहरूलाई चाहिँ छोड्नु हुँदैन। उहाँहरूलाई उहाँहरूको सहभागिताको एन्स्योर गर्नुपर्छ। उहाँ जिरीको कुरा गर्नुभयो, खोपासीको कुरा गर्नुभयो र तोखाको कुरा गर्नुभयो भने जिरीमा जिरेल कम्युनिटीको अमूर्त सांस्कृतिक सम्पदा वस्तु विवरण सूची गरेको थियो, त्यहाँ पनि जिरेललाई अनिवार्य सहभागी गरियो। त्यस्तै गरेर खोपासीमा पहरीको गरिएको थियो, पहरी आदिवासीको, त्यहाँ पनि पहरी आदिवासीलाई नै सहभागिता गरिएको थियो। तोखामा, काठमाडौँको तोखामा चाहिँ नेवारी कम्युनिटी गरेको थियो, त्यहाँ पनि नेवारी कम्युनिटीलाई नै सहभागी गरिएको थियो। त्यसरी नै अब जुन समुदायको गरिन्छ त्यो समुदायलाई अनिवार्य सहभागिताको ग्यारेन्टी गर्नुपर्छ र साथै उहाँहरूसँग सम्झौता गर्ने काम पनि हुन्छ, सम्झौता पनि गर्नुपर्छ। 8, समुदायको अनुमति बिना कुनै पनि सूचीकृत सामग्रीहरू वेबसाइटमा राख्न, बेचबिखन गर्न तथा अन्य लाभको लागि प्रयोग गर्न नमिल्ने। प्रतिलिपि अधिकार र बौद्धिक सम्पत्तिको अधिकारलाई पनि ख्याल गर्नुपर्ने। अब कतिपय समुदायको फिल्डबाट आएका कुराहरू सिधै एक्सपोज गर्न अथवा बाहिर निकाल्न नमिल्ने पनि हुनसक्छ, समुदायको गोपनीयताका कुराहरू हुनसक्छ। समुदायसँग परामर्श गरेर मात्रै, समुदायको सहमतिमा मात्रै त्यस्ता कुराहरू चाहे त्यो युनेस्को वेबसाइटमा राख्नु परोस्, चाहे नेपाल सरकारको मन्त्रालयको वेबसाइटमा राख्नु परोस्, अथवा कुनै पनि अनुसन्धान संस्थाहरूको वेबसाइटमा राख्नु पर्यो भने समुदायसँग परामर्श लिएर मात्र गर्न पाइन्छ। अब बेचबिखन गर्ने अथवा लाभको लागि गरियो भने कम्तीमा समुदायलाई चाहिँ ती लाभहरू चाहिँ सेयर गर्न आवश्यक छ, समुदायले पनि त्यो लाभ चाहिँ पाउनु पर्छ। साथै समुदायको यो प्रतिलिपि अधिकारका, बौद्धिक सम्पत्तिको अधिकारका कुराहरूलाई पनि यो वस्तु सूचीकरण गर्ने कार्यको लागि कार्य गर्दाखेरि ध्यान दिनु आवश्यक पर्छ। अब आर्थिक सहयोगको व्यवस्थाको कुरा गर्दाखेरि अब मैले यहाँ भएको स्लाइड त पुरै पढिनँ, म छोटकरीमा मात्रै भन्छु यसलाई। अब कुनै पनि इमर्जेन्सी फन्ड, राज्यले कुनै पनि इमर्जेन्सी फन्ड आवश्यक पर्यो भने रु 25,000 डलरसम्मको, 25,000 अमेरिकन डलरसम्मको आपतकालीन सहायता, अन्तर्राष्ट्रिय सहायता जुनसुकै बेला पनि माग गर्न सक्ने प्रावधान रहेको छ। त्योभन्दा बढी आवश्यक पर्यो, त्योभन्दा बढी फन्ड आवश्यक पर्यो भने चाहिँ एउटा त्यो सिस्टम छ, त्यो सिस्टममा बसेर माग गर्नुपर्छ र त्यही सिस्टम अनुसार नै युनेस्को कार्यालयले चाहिँ फन्डिङ दिने काम गर्दछ। अब संरक्षण के हो त? अमूर्त सांस्कृतिक सम्पदा महासन्धिको संरक्षण के हो भन्दाखेरि त्यही अमूर्त सांस्कृतिक महासन्धि 2003 को धारा 2.3 मा स्पष्ट लेखिएको छ, संरक्षण भन्नाले अमूर्त सांस्कृतिक सम्पदाको जीवन्ततालाई सुनिश्चित गर्न लक्षित उपायहरू। अब यसमा एकदम लक्षित उपायहरू भनेको छ, एउटा देशमा एउटा उपाय हुन सक्ला, त्यही कुरालाई एक्सप्लोर गर्न अर्को देशमा अर्को उपाय हुन सक्ला, एउटा कम्युनिटीमा एउटा उपाय होला, त्यही एलिमेन्ट गर्नको लागि अर्को कम्युनिटीमा गयो भने त्यही एलिमेन्ट एक्सप्लोर गर्न पनि अर्को उपाय हुन सक्ला। खास गरी औपचारिक तथा अनौपचारिक शिक्षाको माध्यमद्वारा तिनको चिनारी। अब यो चाहिँ खास गरेर फर्मल एजुकेसन, इन्फर्मल एजुकेसन, अब त्यसमा चाहिँ अब टेक्स्ट बुकै बनाएर हुन्छ कि अथवा अनौपचारिक तालिम, गोष्ठी, छलफल, प्रस्तुति, प्रदर्शन, एकअर्कामा सेयरिङ यस्ता खालका काम गरेर हुन्छ कि, अब यता पनि ध्यान दिनुपर्छ। अभिलेखीकरण गर्ने काम गर्नुपर्छ, अनुसन्धानको काम गर्नुपर्छ, संरक्षण र सुरक्षाको काम गर्नुपर्छ, प्रवर्धन अभिवृद्धिकरणको काम गर्नुपर्छ, हस्तान्तरण लगायतका त्यस्तो सम्पदाको विविध पक्षहरूको पुनर्जीवनीकरणलाई समेत सम्झिनु पर्दछ भनेर यो संरक्षण भन्नाले धारा 2.3 ले स्पष्ट त्यो महासन्धिको धारामा उल्लेख छ। अब संरक्षणका उपायहरू के गर्ने त भन्दाखेरि दुई तरिकाले हामी संरक्षण गर्ने उपाय त्यसमा उल्लेख गरिएको छ। एउटा चाहिँ अध्ययन, अनुसन्धान तथा डकुमेन्टेसनको पाटो हो भने अर्को चाहिँ सांस्कृतिक सम्पदालाई पुनर्जीवित गरी हस्तान्तरण गर्ने, एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने। अध्ययन, अनुसन्धान तथा डकुमेन्टेसनको पाटोमा डकुमेन्टेसन पुस्तकहरूमा पब्लिकेसन गर्ने, पत्र पत्रिकाहरूमा पब्लिकेसन गर्ने, आर्काइभहरू राख्ने, वेबसाइटहरूमा राख्ने, टिभी कार्यक्रमहरू मार्फत प्रचार प्रसार गर्ने, टेली चलचित्रहरू जस्तो चलचित्रहरू जस्तो बनाउने, भिडियोग्राफीहरू बनाउने, रेडियो एफएम प्रोग्रामहरू कार्यक्रमहरू मार्फत जानकारी गराउने, अब जर्नलहरू विभिन्न अब लेखहरू जर्नल मार्फत प्रचार प्रसार गर्ने, अब विश्वविद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरूले उनीहरूले विश्वविद्यालयको डिजर्टेसन मार्फत त्यस्ता कुराहरूलाई एक्सप्लोर गर्न लगाउने आदि विभिन्न रूपमा, चाहे त्यो इथ्नोग्राफिक रिसर्च होस्, चाहे त्यो मानवशास्त्रीय अथवा समाजशास्त्रीय अध्ययन खोज तथा अनुसन्धान होस्, यसरी विभिन्न तौरले चाहिँ हामी संरक्षणका कामहरू गर्न सक्छौँ। एउटा अर्को पाटोमा चाहिँ सांस्कृतिक सम्पदालाई पुनर्जीवित गरी हस्तान्तरण गर्ने काम। यसको लागि चाहिँ जनचेतना जागरण गर्ने काम गर्नु पर्यो ठाउँ ठाउँमा। अब कम्युनिटीदेखि लिएर स्थानीय निकाय, प्रदेश सरकार, केन्द्रीय सरकार सबैतिर स्थानीय सामुदायिक संस्थाको स्थापना गर्न र अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण गर्ने। अब कुनै पनि काम गर्न संस्था आवश्यक छ, संस्था सामुदायिक संस्था चाहियो, त्यही संस्था मार्फत संरक्षण गर्ने काम अगाडि बढाउनु पर्छ। चुनौतीहरूको विश्लेषण र संरक्षणको सम्भाव्यताको निर्कोल गर्ने। अब चुनौती पनि कस्तो खालको चुनौती छ, त्यो चुनौतीको संरक्षण गर्ने सम्भाव्यता कुन कुन उपायबाट हुन सक्छ, त्यो निर्कोल गर्ने काम गर्नुपर्छ। अनुभवी अभ्यासकर्तालाई कला कौशल, ज्ञान तथा मूल्य मान्यतालाई हस्तान्तरण गर्न भनेको यहाँ चाहिँ यसले स्पष्ट के भन्छ भन्दा यो महासन्धिले अब प्र्याक्टिसनर भन्छ अभ्यासकर्ता, एउटा चाहिँ ट्रेडिसन बियरर भन्छ र परम्परादेखि चाहिँ उसले त्यो अमूर्त सांस्कृतिक सम्पदाको कुनै पनि विषयलाई, चाहे त्यो ज्ञानलाई होस्, कला कौशललाई होस्, मूल्य मान्यतालाई होस्, रीतिरिवाजलाई होस्, त्यसलाई निरन्तरता दिँदै आएका व्यक्तिहरू, यसमा चाहिँ स्पष्ट लिभिङ हेरिटेजका व्यक्तित्वहरू, प्र्याक्टिसनरहरू, ट्रेडिसनल बियररहरू, उहाँहरूको ज्ञान, सिप, कला, प्रविधिहरू एक पुस्ताबाट अर्को पुस्तामा सार्ने काम गर्ने र अन्य समुदायलाई प्रशंसा गर्नमा सहयोग गर्ने भनेको राम्रो काम। अब जस्तै एउटा समुदायको आइसिएच अर्को समुदायलाई चाहिँ त्यसलाई रिस्पेक्ट गर्नु पर्यो, लिम्बूको आइसिएच धिमालले रिस्पेक्ट गर्नु पर्यो, धिमालको आइसिएच लिम्बूले रिस्पेक्ट गर्नु पर्यो, त्यसरी नै अन्य कम्युनिटीलाई पनि त्यसरी नै गर्नु पर्यो। समुदायका युवाहरूलाई शिक्षा तथा तालिमको व्यवस्था गरी कला कौशल हस्तान्तरण गर्ने, परम्परादेखि अभ्यास र हस्तान्तरित हुँदै आएको सम्पदाहरूको संरक्षणको विषयमा प्रतियोगिताहरू सञ्चालन गर्नमा प्रोत्साहित गर्ने, विशेष गरेर चाहिँ यो ट्रेनिङहरू, स्पेसिफिक ट्रेनिङ दिनु पर्यो, जुन ट्रेनिङले चाहिँ एक पुस्ताबाट अर्को पुस्तामा चाहिँ सम्पदा हस्तान्तरण गर्न सकियोस्, चाहे त्यो वर्कसप गरेर होस्, चाहे एक्जिबिसन मार्फतबाट होस्, चाहे त्यो कम्पिटिसनहरू मार्फतबाट होस्, चाहे त्यो करिकुलमबाट टेक्स्ट बुक, अब स्कुलिङ, कलेज र युनिभर्सिटीको करिकुलम मार्फतबाट होस्, त्यो एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्नको लागि प्रोत्साहित गर्ने कामहरू गर्नुपर्छ। कोषको व्यवस्था तथा संरक्षणको सुनिश्चित गर्ने। अब कुनै पनि अध्ययन अनुसन्धान गर्न, कुनै कुराहरूलाई व्यवस्थित गर्न कोष चाहिन्छ, त्यो कोषको पनि व्यवस्था र संरक्षण को सुनिश्चितता गर्नु पर्यो। राज्य पक्षको सहयोग लिने, विशेष गरेर अब हाम्रो नेपालको कन्टेक्समा एउटा केन्द्रीय सरकारको आफ्नो कोष होला, प्रदेश सरकारको कोष होला, स्थानीय सरकार भन्नाले अहिले हाम्रो गाउँपालिका र नगरपालिका छ, उहाँहरूसँग सहकार्य गरेर समुदायले आफ्ना अमूर्त सांस्कृतिक सम्पदाहरू संरक्षण गर्ने उपायहरू अगाडि बढाउनु पर्छ। अब अमूर्त सांस्कृतिक सम्पदा संरक्षणको लागि के गर्नु पर्ला भन्दा एउटा पुनर्जीवनीकरण गर्ने, रिभाइटलाइजेसनको काम गर्ने एउटा पर्छ। अब युनेस्को यो अमूर्त सांस्कृतिक सम्पदा महासन्धि 2003 ले चाहिँ एउटा कुरा चाहिँ के स्पष्ट गरेको छ भन्दा कुनै पनि तत्त्व अथवा कुनै पनि सम्पदाको विधामा पर्ने तत्त्व भनेको यहाँ एउटा सानो विषय, माइक्रो विषय हो। अब त्यो चाहिँ कम्प्लिटली अब समुदायले युज गर्न छोडिसकेको छ, अब त्यो युजमै छैन, अब त्यो आउटडेटेड अथवा त्यो चाहिँ युज प्रयोगविहीन भइसक्यो भने त्यस्तो कुरालाई चाहिँ पुनर्जीवनीकरण गर्नु हुँदैन पनि भन्छ यसले। त्यसले गर्दाखेरि अलिअलि प्र्याक्टिसमा छ र त्यसलाई चाहिँ गर्न आवश्यक छ, कम्युनिटीले रियलाइज गरेको छ भने त्यस्तोलाई चाहिँ रिभाइटलाइजेसन अथवा रिभाइटलाइज गरेर अगाडि लानुपर्छ भन्छ। दोस्रोमा चाहिँ अब सम्पदा संरक्षणको लागि अनुसन्धानलाई व्यापक गर्नुपर्छ। अब हाम्रो आदिवासीहरूको कुरा गर्दा त हाम्रो आदिवासीको त धेरै कुराहरू अब अनुसन्धान हुन बाँकी नै छ। केही केही अनुसन्धान भएको पनि गैर आदिवासीले गर्दाखेरि कतिपय कुराहरू त्यही भएकैमा धेरै कुराहरू थप्न सक्ने अवस्थाहरू छन्। अब अनुसन्धानलाई व्यापक गर्नु पर्यो, अभिलेखीकरण अब यो डकुमेन्टेसनलाई व्यापक गर्नु पर्यो, विवरण सूचीकरण भन्नाले अब फिल्डमा गएर कुन कुन सम्पदाको कुन कुन तत्त्वहरू, विधा कुन विधामा कुन कुन विषयवस्तुहरू छन्, तत्त्वहरू छन्, त्यसलाई चाहिँ इन्भेन्टोरिङ गर्ने काम चाहिँ गर्ने एकदमै धेरै अवसर पनि छ, चुनौती पनि छ। अर्को चाहिँ संरक्षण सुरक्षा। अब संरक्षण एकपल्ट मात्रै गरेर हुँदैन, त्यसलाई बेला बेलामा कुनै पनि अब भनौँ न अब थानकै कुरा गरियो भने थान पनि केही केही वर्षपछि त्यसलाई मर्मत गर्नु पर्ला, त्यसलाई फेरि पुनर्निर्माण गर्नु पर्ला। त्यस्तो संरक्षणको काममा चाहिँ त्यसलाई बेला बेलामा चाहिँ त्यसलाई चाहिँ संरक्षणको लागि मर्मत, सम्भार, अध्ययन, खोज, अब त्यसलाई निरन्तरता दिनुपर्छ। अर्को चाहिँ पुस्तान्तरण र प्रचार प्रसार। सबैभन्दा अहिले ठुलो खड्किएको च्यालेन्ज चाहिँ, चुनौती चाहिँ के देखिन्छ भन्दाखेरि एक पुस्ता, अब हाम्रो एक ठाउँ म जाँदाखेरि उहाँले एकजना इन्फर्मेन्टले के भन्नुभएको थियो भन्दाखेरि हाम्रो बाजे बज्यूको पालामा अरू अरू समुदायको भाषा जान्दैनथे हाम्रो बाजे बज्यूहरूले, अब अरू अरू जातिको भाषाहरू समस्या थियो। अब हाम्रो अब नाति पनातिको पालामा चाहिँ के भयो भन्दा हाम्रो भाषा चाहिँ हाम्रो नाति पनातिले जान्दैन। यस्तो खालका चुनौतीहरू धेरै देखा हाम्रो फिल्डमा म मेरो अनुभव सुनाएँ। यो चाहिँ हस्तान्तरण चाहिँ हाम्रो कस्तो भएको छ त, कुन तरिकाले हस्तान्तरण हुँदै आएको छ, त्यो एउटा ठुलो चुनौती छ। अब यो हस्तान्तरणको लागि चाहिँ प्र्याक्टिसनरहरूले अब यो लिभिङ हेरिटेजहरू, ट्रेडिसन बियररहरू, उहाँहरूले चाहिँ आफूले जानेको ज्ञान, सिप, कला, प्रविधिलाई अर्को नयाँ आउने पुस्तालाई चाहिँ सिकाउने, तालिम दिने, गोष्ठीमा छलफल गराउने, उहाँहरूले प्रस्तुत गरेर सिकाउने विभिन्न उपायहरू मार्फतबाट हस्तान्तरण गर्ने र प्रचार प्रसार चाहिँ अब विशेष गरेर मिडियाको युज गरेर प्रचार प्रसार गर्नुपर्छ। अर्को प्रवर्धन प्रस्तुति मान्यता, अब प्रवर्धनात्मक प्रमोसनका कार्यहरू व्यापक गर्नु पर्यो। त्यो मिडियाको प्रयोग गरेर, चाहे त्यो पत्र पत्रिकाबाट होस्, चाहे त्यो प्रकाशनबाट होस्, चाहे अहिलेको एफएम टेलिभिजनबाट होस्, चाहे रेडियोबाट होस्, चाहे त्यो वेबसाइटहरूबाट होस्, चाहे अनलाइनबाट होस्, कुन माध्यमबाट हो, व्यापक रूपमा प्रमोसनको कामहरू गर्न आवश्यक देखिन्छ। अब विद्यमान कानुनी उपचारको कुरा गर्दा थुप्रो कानुनी उपचारहरू छन्। कानुनी उपचारहरू चाहिँ धेरै छन्। मैले यहाँ चाहिँ सामान्य ऊ मात्रै राखेको छु। मैले यहाँ बुँदा पनि टिपोट गरेको छु। यो बुँदा टिपोट गरेको कुरा पनि म यहाँ सेयर गर्न चाहन्छु कानुनी उपचारका कुराहरूमा। पहिला यसमा भएका बुँदालाई म केही कुरा राख्छु। विद्यमान कानुनी उपचारमा एउटा हाम्रो नेपालको संविधान 2072 को धारा 32 को 3 अनुसार के भनिएको छ भन्दा त्यहाँ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, आफ्नो लिपि, आफ्नो संस्कृति, आफ्नो सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ। यो नेपाल सरकारकै संविधान सम्मत भएको हुँदा यसभित्र धेरै कामहरू गर्न सक्ने सम्भावना देखिन्छ। अर्को कुरो, अमूर्त सांस्कृतिक सम्पदा महासन्धिमै केही प्रावधानहरू छन्। अर्को यो संस्कृतिको विषयमा कुरा गर्दाखेरि अब नेपाल सरकारको राष्ट्रिय संस्कृति नीति 2067 छँदैछ। त्यसका लक्ष्य र उद्देश्यहरूलाई उद्देश्य सम्मत कामहरू गर्दा पनि धेरै कुराहरू गर्न सकिनेछ। त्यस्तै गरेर अब युएन ड्रिप, यो United Nation Declaration on the Rights of Indigenous People, यो धारा 11मा चाहिँ यो चाहिँ मैले अलिकति अर्को आदिवासीसँग सरोकार राख्ने कुरा पनि ल्याएँ। यस धारा 11मा, युएन ड्रिपको धारा 11मा आदिवासी जनजातिलाई आफ्नो सांस्कृतिक परम्परा र प्रचलनहरू मान्ने तथा तिनलाई पुनः जीवन्त तुल्याउने अधिकार छ। यसमा पुरातात्विक तथा ऐतिहासिक स्थल, कलाकृति, शैली, उत्सव, प्रविधि तथा दृश्य एवं प्रस्तुति कला र साहित्य जस्ता उनीहरूका संस्कृतिका भूत, वर्तमान र भावी स्वरूपलाई कायम राख्ने, संरक्षण गर्ने तथा विकास गर्ने अधिकार समेत पर्दछ भनेर उल्लेख छ। त्यसै गरेर अब यही युएन ड्रिपको यो संरक्षणका कुराहरूमा चाहिँ धारा 11को 1, धारा 12को 1, धारा 13को 1, धारा 14को 1, धारा 15को 1, धारा 31को 1। अब यो धारा 11, धारा 12, धारा 13, धारा 14, धारा 15, धारा 31, यसमा पनि संस्कृति संरक्षणका कुराहरू उल्लेख गरिएको छन्। अब नेपालको संविधानको कुरा गर्दाखेरि मैले त्यहाँ पढिहालेँ, धारा 32 को 3 मा स्पष्ट संस्कृतिको कुरा छ। त्यस्तै गरेर राष्ट्रिय संस्कृति नीति 2067 को चाहिँ लक्ष्य र उद्देश्यहरू यो संस्कृति नीति 2067 को पेज नम्बर 8, 9 र 10 मा उल्लेख छ। यो कुराहरू त्यहाँ चाहिँ संरक्षणको उपाय। त्यस्तै गरेर अमूर्त सांस्कृतिक सम्पदा महासन्धि 2003, त्यसमा चाहिँ 1 देखि 40 सम्म धारा छ, जम्मा 40वटा धारा छ। 40वटा धारामध्ये धारा 2 को 3, यो चाहिँ मैले चाहिँ नेपालमा ट्रान्सलेसन भएको किताबबाट भन्दैछु। धारा 2 को 3 मा चाहिँ यो संरक्षण गर्ने उपाय छ। त्यस्तै गरेर धारा 13 को क, ख, ग, घ, यो क देखि घ सम्ममा चाहिँ संरक्षणका अन्य उपायहरू छन्। त्यस्तै गरेर संरक्षणमा अर्को शिक्षा, चेतना, अभिवृद्धि तथा क्षमता विकास, यसका कुरामा चाहिँ धारा 14 को क, ख, ग र धारा 16 को 1 र 2 ले स्पष्ट रूपमा चाहिँ संरक्षण गर्ने कुराहरूको विषयमा चाहिँ स्पष्ट बताएको पाइन्छ। अब हरेक वर्ष नोमिनेसनको कुरा गर्दा अब अमूर्त सांस्कृतिक सम्पदा चाहे त्यो अब यो कम्युनिटीले युनेस्कोमा लिस्टिङ गर्ने सवाल होस्, नोमिनेसन गर्ने होस्, चाहे देशबाट चाहिँ अब जस्तै अब नेपाल सरकारले नोमिनेसन गर्नु पर्यो भने पहिलो वर्ष हरेक वर्ष चाहिँ 31 मार्चमा चाहिँ नोमिनेसन सबमिसन गर्नुपर्छ। यो चाहिँ प्रावधानै छ। पहिलो वर्ष 31 मार्चमा चाहिँ नोमिनेसन सबमिसन गर्नु पर्यो। त्यो सबमिसन गरेको फाइललाई चाहिँ जुन टु सेप्टेम्बर, जुनदेखि सेप्टेम्बरसम्म नोमिनेसन फाइललाई चाहिँ एक्सेस एन्ड कम्प्लिटेड, यो भनेको अर्थ चाहिँ मूल्याङ्कन गर्ने कामहरू के पुग्यो के पुगेन, के के कुरा आधार अब तथ्य प्रुफहरू आयो आएन भने त्यसलाई चाहिँ एसेसमेन्ट गर्ने अथवा त्यसलाई एक्जामिनेसन गर्ने काम चाहिँ जुन टु सेप्टेम्बरमा हुने गर्छ। अनि अर्को वर्षमा मात्रै त्यो अब त्यो एलिमेन्टलाई, त्यो डोमेनको एलिमेन्टलाई चाहिँ इन्सक्रिप्सन डिसिजन चाहिँ अर्को वर्ष, पहिलो वर्ष सबमिसन हुने काम हुन्छ भने दोस्रो वर्ष मात्रै डिसिजन आउँछ। डिसिजन चाहिँ खास गरेर डिसेम्बरदेखि मेसम्म चाहिँ नोमिनेसन फाइललाई त्यसलाई चाहिँ माइन्युटली एक्जामिनेसन गर्ने काम चाहिँ युनेस्को अफिसले गर्छ। त्यस पछाडि सेप्टेम्बरदेखि नोभेम्बरसम्म त्यो नोमिनेसन फाइलको चाहिँ फाइनल इभ्यालुएसन गर्ने काम गर्छ र सबै प्रमाणहरू पुगिसकेपछि त्यसलाई चाहिँ इन्सक्राइब गर्छ, युनेस्को लिस्टमा चाहिँ त्यसलाई लिस्टिङ गर्ने काम हुन्छ। अब अमूर्त सांस्कृतिक सम्पदा सम्बन्धी केही जानकारी चाहियो भने हामी गुगलमा गएर ट्याक्क हामीलाई के चाहिन्छ, अब डोमेनको विषयमा खोज्दैछौँ कि अब पर्फर्मिङ आर्ट्सको विषयमा खोज्दैछौँ कि ओरल ट्रेडिसन एन्ड एक्सप्रेसनको डोमेनमा खोज्दैछौँ कि अथवा सोसल प्र्याक्टिस, इभेन्ट एन्ड फेस्टिभलको विषयमा एक्सप्लोर सर्च गर्दैछौँ कि अथवा क्राफ्टम्यानसिपको विषयमा खोज्दैछौँ कि अथवा विभिन्न अब knowledge concern to nature and युनिभर्सको विषयमा खोज्दैछौँ कि कस्तो खालको नलेज चाहिने हो हामीलाई, त्यो कुरा चाहिँ हामी युनेस्को गुगलमा गएर अथवा युनेस्को वेबसाइटमा गएर हामी धेरै कुराहरू चाहिँ एक्सप्लोर गर्न सक्छौँ। अब विभिन्न देशका प्र्याक्टिसहरू पनि, बेस्ट प्र्याक्टिसहरू हामी एक्सप्लोर गर्न सक्छौँ, चाहे त्यो एसियन मुलुकको होस्, चाहे त्यो युरोपियन मुलुकको होस्, चाहे अमेरिकन मुलुकको होस्, यस्तो हामीलाई चाहिएका कुराहरू चाहिँ विभिन्न प्र्याक्टिसका कुराहरू, अगाडि एनलिस्ट भएका कुराहरू हामी वेबसाइटमा पनि गएर धेरै कुराहरू खोज्ने, अध्ययन गर्ने कामहरू गर्न सक्छौँ। मेरो आजको प्रस्तुति चाहिँ यहीँ टुङ्ग्याएँ र केही प्रश्न उत्तर तथा सुझावहरू छ भने यहाँहरूको सुझाव, यहाँहरू के जिज्ञासाहरू राख्नु भएको छ भने त्यसमा हामी छलफल गर्नेछौँ। एकअर्कामा त्यसलाई चाहिँ प्रश्न उत्तरको रूपमा अथवा बुझाउने र बुझ्ने कामहरू निरन्तर दिनेछौँ। धन्यवाद। सुनिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
हाम्रो आजको प्रस्तोता डाक्टर सोमबहादुर धुमालज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। अब चाहिँ हामी यस पछाडि हामी क्वेसन आन्सरको सेसन हामी सुरु गर्नेछौँ।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवा।